अघि यो प्रेम आलेले चाहिँ गरेको व्यवहारद्वारा चाहिँ म चाहिँ अलि भएँ र त्यसपछि म यो राजनीतिमा सक्रिय हुनु पर्यो भन्ने कुरा गर्नुभयो। यो चाहिँ यसरी चाहिँ एउटा आले उफ्रिँदैमा तपाईँ चाहिँ यसरी चाहिँ गर्नु त राम्रै हो, तर त्यो पछि अलि भएर चाहिँ लाग्नु चाहिँ त्यति अलि सैद्धान्तिक रूपमा अलि व्यावहारिक रूपमा चाहिँ नहोला कि भन्ने हाम्रो ऊ हो। तर अलि भित्रैबाट आउनुपर्ने, मनैबाट आउनुपर्ने, यो एउटा दर्शनै हुनुपर्ने हो कि के हो? प्रश्न पारिदिनु पर्छ तपाईँले यो।
पहिला कुरो प्रश्नको लागि हाम्रो विश्वास थापाजीलाई धेरै धन्यवाद छ। कुरा के हो भने संस्कृति मन्त्री प्रेम आलेजीसँगको जुन त्यो व्यवहार उहाँको र क्रिस्चियन समुदायको म त प्रतिनिधि बनेर त्यहाँ हाम्रो त एउटा ज्ञापन पत्र प्रस्तुत गर्नलाई अथवा हाम्रो संस्कृति मन्त्रालयसँग भएको सहमतिलाई कार्यान्वयन गराउने कुरोमा हामी त्यहाँ पुगेका थियौँ। उहाँको जुन व्यवहारले गर्दाखेरि नेपाली क्रिस्चियन समुदायको राजनीतिमा पहुँच हुनुपर्छ। मैले क्रिस्चियन पार्टी भन्न खोजिरहेको छैन, पवित्र बाइबल पढ्नेहरू, जो ख्रिस्ट येशूमाथि विश्वास गर्नेहरू चाहिँ राज्यको नीति नियम सञ्चालन गर्ने ठाउँमा पुग्नु पर्दो रहेछ भन्ने कुरो मैले महसुस गरेँ र जसले गर्दाखेरि नेपाली क्रिस्चियन समुदायभित्र रहेर चाहिँ राजनीतिमा भूमिका खेलिरहनुभएका र खेल्न खोज्ने वातावरणको चाहिँ सिर्जना गरिदिन चाहिँ आजको आवश्यक हो भन्ने महसुस गरिएको हो। र त्यही अनुसार हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको पनि हाम्रो 14औं राष्ट्रिय भेलाद्वारा पनि हामीले राजनीति गर्नको लागि सबै पदाधिकारी स्वतन्त्र हुने जुन एउटा चाहिँ प्रस्ताव हामीले पारित गऱ्यौँ र विभिन्न पार्टीमा लागेका विभिन्न चाहिँ राजनीतिक दलहरूसँग आबद्ध भएका हाम्रा क्रिस्चियन समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई अझै एउटा चाहिँ अभिप्रेरित गर्ने, उहाँहरूलाई चाहिँ एउटा उत्साहित बनाउने वातावरण सिर्जना गर्नु चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको महत्त्वपूर्ण भूमिका हो भन्ने कुरा हामीलाई लागेर यो राजनीतिक एउटा छलफलको वातावरणको सिर्जना गर्नुपर्छ भन्ने हामीलाई लागेको हो।
भनेपछि यो चाहिँ के अब यो जुन माहौल छ नि, यो माहौलले चाहिँ तपाईँले सोचे अनुसार भनौँ न एउटा चाहिँ अब समुदायले चाहे अनुसार होला जस्तो लाग्छ कि वा फेरि चाहिँ मोडिने फेरि गाँठो पर्ने हुन्छ के जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हो, कुरा के हो भन्दा अहिले मैले देख्दाखेरि एक हिसाबले चारवटा पार्टी भन्दा पनि हुन्छ। हाम्रो स्वतन्त्र पार्टीको प्रतिनिधि हाम्रो वीरबहादुर तामाङजी लगायत मुक्ति आन्दोलन, मसिया पार्टी अनि जनजागरण पार्टी कम्तीमा पनि एकै ठाउँ बसेर छलफल त भयो नि त। आज थुप्रै कुराहरू विचारहरू सुनियो, कसरी किन नमिलेको रहेछ विगतका चाहिँ अनुभवहरू पनि हाम्रो डाक्टर जयन्तज्यूबाट चाहिँ सुनियो, धेरैले यो कुरा बुझेका थिएनन्। त्यसले गर्दाखेरि कम्तीमा पनि एउटा एकताको एउटा प्रयासमा त अगाडि बढ्यो नि त। त्यसले गर्दाखेरि यो विचार समूहलाई पनि धन्यवाद छ, जुन खालको एउटा वातावरण सिर्जना भयो। तपाईँ देखिहाल्नुभयो सबैको अभिव्यक्तिहरू, सबैको विचारहरू सुनिसक्यो। भन्न त सबैजनाले राम्रै भने जस्तो लागेको हुन्छ, तर सुन्नेहरूले मूल्याङ्कन त गरेका छ नि त, कसको भित्र के रहेछ, किन नमिलिरहेको रहेछ, को कस्ता रहेछन्, किन पार्टीमा लागेका रहेछन् भन्ने कुरा त सबैले मूल्याङ्कन गरिरहन्छन् नि त, गर्ने छन्। त्यसले गर्दाखेरि कम्तीमा पनि यसरी एउटा चाहिँ सँगै बसेर चाहिँ छलफल गर्ने एउटा वातावरण सिर्जना भयो। र म त फेरि के भन्न चाहन्छु भन्दा यहाँ चारै पार्टीका चारैवटा चाहिँ अब समूहहरूलाई फेरि हाम्रो डाक्टर जयन्तज्यूले नै संयोजन गरेर अब चाहिँ पार्टीको प्रतिनिधि नभएर कम्तीमा पनि एउटा पार्टीको 5 जनासम्म प्रतिनिधिसँगै बसेर एउटा चाहिँ विचारको विषयमा, सिद्धान्तको विषयमा, दर्शनको विषयमा, जस्तो चाहिँ सङ्गठनात्मक संरचनाको विषयमा, सबैजना, मैले त फेरि दोहोऱ्याएर भन्छु कि यो एउटा यति ठुलो एउटा चाहिँ महान एउटा काममा चाहिँ हामी लाग्दैछौँ भनेदेखि एउटा चाहिँ रात दिन नभनिकन 2 रात 4 रात 7 रात 2 हप्ता 4 हप्ता किन नहोस्, सम्पूर्ण काम छोडेर अब यसको विषयमा घनीभूत रूपले छलफल गर्नुपर्छ र जुन खालको एउटा चाहिँ सबै विषयमा समझदारी गरेर चाहिँ हामीले सबै मण्डलीहरूलाई आह्वान गर्नुपर्छ कि प्रार्थना गर्ने मण्डलीहरूले प्रार्थना गरिदिनुहुन्छ, सङ्घ संस्थाहरूले चाहिँ सहयोग गर्नेले सहयोग गरिदिनुहुन्छ, राजनीति गर्न चाहने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू चाहिँ आबद्ध हुनुहुन्छ यो समूहमा। त्यसले गर्दाखेरि यस्तो खालको एउटा माहौल सिर्जना गरेर जान जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँको जुन अहिले तपाईँले जुन भूमिका रोल खेल्दै हुनुहुन्छ नि क्रिस्चियन समुदायमा, जुन तपाईँको जुन लेगेसी छ, तपाईँको जुन प्रभाव छ क्रिस्चियन समुदायमा, नेपाली भाषी बोल्नेको समुदायमा, अहिले जुन तपाईँको इन्ट्री हुँदैछ राजनीतिमा, जुन तपाईँलाई आफ्नो चाहिँ क्यारियर, राजनीतिक क्यारियर एउटा बनाउँदै हुनुहुन्छ वा समुदायको लागि भन्नुहोस् वा तपाईँ आफ्नै लागि भन्नुहोस्, पार्टीको लागि, यो तपाईँ ढिलो हुनुभएको होइन, अलिक चाँडो हुनुपर्थ्यो नि तपाईँ त।
होइन, मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि राजनीतिक पार्टीको त म 42 सालदेखिकै कुनै पार्टीको सदस्य थिएँ। म पदै पाउनको लागि, मन्त्री हुनको लागि, सांसद हुनको लागि भइदियो भए निरन्तर कुनै एउटा पार्टीमा लागिरहन्थेँ। अहिले पनि म तपाईँको चाहिँ त्यो हैसियतको मान्छे हो कि म एउटा चाहिँ सांसद हुने अथवा चाहिँ मन्त्री हुने मेरो उद्देश्य त्यो थियो। मैले त्यो चाहिरहेको छैन। म सिङ्गो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित गर्दै यो देशलाई, नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गर्दै यो देशलाई एउटा समृद्ध राष्ट्र बनाउनको निम्ति मैले योगदान गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ प्रष्ट रूपले चाहिँ मेरो विचार हो। र अघि नै पनि मैले भने यहाँनिर कुनै पनि पदको विषयको प्रश्न होइन। यहाँनिर तपाईँको चाहिँ हामी एउटा चाहिँ ओपनली चाहिँ तपाईँको चाहिँ एउटा विचारको हिसाबले, दर्शनको हिसाबले, राजनीतिक क्षमताको हिसाबले सबै कुराको तुलना गरेर चाहिँ एउटा चाहिँ नेतृत्व लिनेले नेतृत्व लिनु पर्यो, त्यहाँ अन्य आवश्यक काम गर्नेले काम गर्नु पर्यो। एक्लै व्यक्ति के पनि गर्न सकिँदैन, सबै मिलेरै गर्न सकिन्छ। र सबै मिल्ने हो भनेदेखि नेपाली क्रिस्चियन समुदायको एकलौटी भोटलाई तपाईँको चाहिँ एकै ठाउँ हाल्न हामीले सक्ने हो भनेदेखि दुईवटा अवसरहरू छ। पहिलो अवसर क्रिस्चियन समुदायको एकमुष्ट भोटले चाहिँ हाम्रा मान्छेहरूले चाहिँ जो यो राज्यको नीति नियम सञ्चालन गर्ने ठाउँ पुग्नुहुन्छ। दोस्रो कुरा के हो भन्दा विभिन्न पार्टीमा लागेको, मैले अघि नै पनि भने, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका चाहिँ समाजवादी दलहरूमा लागेको जुन क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब क्रिस्चियन समुदायले चाहिँ उनीहरू एकतामा अगाडि बढे, उनीहरूले नै पार्टी खोले भनेपछि अब क्रिस्चियनलाई चाहिँ टिकट दिनुपर्छ, क्रिस्चियनलाई जिताउनुपर्छ अनि क्रिस्चियनको भोट आउँछ भन्ने खालको चाहिँ राजनीतिक पार्टीहरूसँग एउटा विकास हुन्छ भने अर्को कुरा के हो भन्दा क्रिस्चियनको माग सम्बोधन गरिदिनुपर्छ है भन्ने कुरा एउटा चाहिँ यसले सन्देश दिन सक्छ। त्यसले गर्दाखेरि सबैजनाको एकता प्रदर्शन गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ पब्लिक फिगर हुनुहुन्छ, तपाईँ क्रिस्चियन समुदायको अभियन्ता पनि हुनुहुन्छ, यहाँ सबैजना तपाईँहरू अभियन्ता हुनुहुन्छ, तर तपाईँहरूले जुन क्रिस्चियन समुदायलाई लिड गर्दै हुनुहुन्छ नि, एक ठाउँमा पुर्याउने तपाईँहरूको चाहना, योजना, संस्थाहरूको, तर तपाईँ आफै अभियन्ताहरू राजनीतिमा लाग्दाखेरि जो दूर दराजका मण्डलीहरू छन् ती मण्डलीहरूलाई अप्ठ्यारो पर्न सक्छ नि राजनीतिक आस्थाको कारणले। तपाईँहरू चाहिँ राजनीतिमा गएको कारणले चाहिँ अब विभिन्न राजनीतिक दलहरूले वा भूमिगत सङ्घ संस्था सङ्गठनहरूले चाहिँ मण्डलीलाई अप्ठ्यारो पर्ने देखिन्छ। यसमा तपाईँको के छ विचार?
होइन, पहिलो कुरो के हो भन्नुहुन्छ भन्दा राजनीति भनेको मैले अस्ति पनि भने, राजनीति भनेको के हो भन्दा राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्ने तरिका, यी दुईटा कुरा मात्रै हामीले बुझ्नुपर्दछ। र आस्था भन्ने कुरा के हो भन्दा मानिसले एउटा आस्था, हरेक नागरिकले आस्था मान्न राख्न पाउने अथवा राख्न नपाउने स्वतन्त्रता यो संविधानले व्यवस्था गरेको छ। तपाईँले हेर्नुभयो भनेदेखि विभिन्न राजनीतिक दलहरूमा विभिन्न आस्था राख्ने, जस्तो बुद्धिस्टमा आस्था राख्ने मानिसहरू राजनीतिक दलमा छन्, त्यहाँ मुस्लिममा आस्था राख्ने राजनीतिक दलमा मानिसहरू छन्। तपाईँले स्वयं हिन्दू धार्मिक समुदायको स्वयं चाहिँ अब पुजारी समेत नै एउटा पार्टीका प्रतिनिधिहरू छन्।
अनि एउटा क्रिस्चियन जो एउटा चाहिँ येशू ख्रीष्टप्रति विश्वास गर्ने मान्छे राजनीति गर्दाखेरि काहीँ अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ भ्रम हो। उसको त्यो स्वतन्त्रताको कुरा हो। आस्थाको कुरा र राजनीतिक विचारको कुरा त्यो फरक चिज हो। त्यसले गर्दाखेरि हामीले त्यसलाई एउटै कुरोमा जोडेर हेर्नु हुँदैन। विचार विभिन्न खालका तपाईँको चाहिँ राख्न सक्ने मान्छेहरू विभिन्न आस्थामा जोडिन सक्छन्, त्यो उनीहरूको एउटा नैसर्गिक अधिकारभित्रको कुरा हो। त्यो अधिकारभित्र मध्ये सिबी गहतराजको पनि एउटा अधिकार हो। त्यसले गर्दाखेरि कुनै पनि विचार सिबी गहतराजसँग जोडिन सक्छ, पार्टी जोडिन सक्छ र कुनै पनि आस्था जोडिन सक्छ। त्यसले गर्दाखेरि हामीले त्यसरी चाहिँ तुलना गर्नु हुँदैन। यो नेपालको मण्डली प्रभुको मण्डली र परमेश्वरको चाहिँ मण्डली र मण्डलीलाई तपाईँले के बुझ्नु पर्दछ भन्दाखेरि मण्डलीको शिर प्रभु आफै हुनुहुन्छ। मण्डलीले न कुनै पनि राज्यले न कुनै पनि संस्थाले अधीन गर्छ, त्यो फरक चिज हो। संस्थाहरूले भनेको आफ्नो उद्देश्य अनुसारको मण्डलीलाई एउटा चाहिँ उत्साह पुग्ने कामहरू गर्ने हो। मण्डलीको र संस्थाको रिलेसनै अलग छ, फरक छ, त्यो छुट्टै कुरा हो। त्यसले गर्दा झन् राजनीति भनेको त अर्को कुरा हो। राज्यको नीति नियममा पहुँच बनाउने कुरामा हामीले क्रिस्चियन समुदायको अधिकारको लागि अन्य आस्था बोक्ने मानिसहरूलाई ज्ञापन पत्र लिएर गएर क्रिसमसको छुट्टी देऊ भन्दा चाहिँ मण्डलीलाई बाधा नपर्ने, अरूहरूको तपाईँको चाहिँ नेताको घर घरमा पुग्दाखेरि चाहिँ बाधा नपर्ने, हाम्रै मान्छेले राजनीति गरेर पुग्दा चाहिँ बाधा पर्ने, कस्तो खालको पत्रकारिता पढ्या हो तपाईँले? प्रश्न पनि तपाईँको अलिकति चाहिँ अलि संवेदनशील भएन क्या।
होइन अध्यक्षजी, तपाईँ होइन सुन्नु सुन्नु होइन होइन होइन, म यसमा जोड्छु।
हस् हस् हस्, धन्यवाद। अब मैले अर्को प्रश्न गर्छु।
तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँ मण्डलीको लागि भनेर आफ्नो ज्यानको बाजी गरेर धेरै प्रकारले तपाईँ दुःख पनि भोग्नुभयो, विभिन्न कुरा गर्नुभयो। तर तपाईँले जसरी अहिले राजनीतिमा उत्रिनु भएको छ नि, यो मण्डलीलाई भोट ब्याङ्क देखेर क्रिस्चियनको चाहिँ मतलाई देखेर तपाईँले चाहिँ यो राजनीति गरेर खोज्दै हुनुहुन्छ। प्रश्न कुरा हो, हामी पनि हाम्रो दर्शक पनि अबुझ छैनन्, हेर्नु सबै बाठा छन्।
जस्तो लाग्छ, जस्तो लाग्छ।
तपाईँले बोल्दा जुन प्रकारको चाहिँ तपाईँले मण्डलीको निम्ति बोल्दाखेरि, महासङ्घबाट बोल्दाखेरि जुन प्रभाव र जुन प्रकारको चाहिँ तपाईँले लिगेसी बनाउनु भएको छ नि, त्यो लिगेसीको फाइदा तपाईँले अहिले उठाउँदै हुनुहुन्छ। यो महासङ्घलाई टेकेर तपाईँले राजनीति गर्ने र क्रिस्चियन अब यो मिल्नु चाहिँ धेरै राम्रो हो। तर जुन प्रकारले तपाईँले कि त महासङ्घलाई बाट राजीनामा दिएर तपाईँ खुला रूपमा आउनु पर्थ्यो, अहिले तपाईँ महासङ्घको पद पनि होल्ड गरिरहनु भएको छ र साथसाथै तपाईँले चाहिँ यो राजनीति पनि गर्नुहुन्छ। अनि उल्टो कुरो भन्नुहुन्छ कि तपाईँले चाहिँ मण्डलीको निम्ति म ज्यान दिन्छु, मेरो लागि त म मण्डलीको लागि गर्ने मान्छे अहिले राजनीतिमा किन जानुभयो तपाईँ?
होइन, धन्यवाद छ। प्रश्न बुझेँ मैले। कुरा के हो भन्नुहुन्छ भन्दाखेरि पहिलो कुरो मैले मण्डलीको अधिकारको लागि नेपाली क्रिस्चियन समुदाय र स्वाभिमान र पहिचानको लागि जुन काम गरियो महासङ्घमा बसेर, त्यो राज्यसँग अथवा राजनीतिक दलसँगै नपुगे, पहुँच नपुर्याएसम्म त्यो कुरा चाहिँ तपाईँको चाहिँ त्यो पुरा हुन सकिरहेको अवस्था छैन।
तपाईँ किन जानुभयो?
र अब सुन्नुहोस्, होइन सुन्नुहोस् न, कुरा यहाँ टुङ्ग्याउन दिनुहोस् कि अहिले माहौल वातावरण त के हो भन्दाखेरि तपाईँको त अहिले हामी त्यो खालको राजनीतिक पहुँच बनाउनु पर्छ भन्ने कुरामा लाग्या हो।
अरूलाई तपाईँले किन तयार पार्नु भएन?
त्यहाँ सिबी गहतराज म आफै जान्छु भन्ने पनि कुरा भएन। त्यहाँ यदि मैले राजनीति गरेँ भने अथवा म पार्टीमा कुनै लागेँ भने हाम्रो महासङ्घमा त हुनुहुन्छ त वरिष्ठ सहअध्यक्ष हुनुहुन्छ, सहअध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ कार्यभाग दिन सक्छु, मैले महासङ्घ अध्यक्षबाट राजीनामा गर्न सक्छु, अथवा मैले मण्डलीकै अधिकारलाई झन् बल पुर्याउन राजनीति गर्न सक्छु मैले भन्ने मेरो तर्क हो यो, होइन। र रहेको कुरा के हो भन्दा अहिले नै तपाईँले के बुझिदिनु पर्यो भनेदेखि अहिले नै यहाँ तपाईँको पार्टीहरूसँग सँगै बस्न साथ सिबी गहतराजले राजनीति गरिहाल्यो भन्ने खालको कुरा पनि नबुझिदिनुहोस्। अब हामीले सकेसम्म मिलेसम्म यो हाम्रो आवश्यकता नपरिकन उहाँहरू मिलेर अगाडि बढिदिनु भयो भनेदेखि हामी मिलेरै उहाँहरूलाई तपाईँको सघाउँछौँ र राजनीतिक पहुँच बनाउने ठाउँमा हाम्रो भूमिका रहन्छ। यदि आवश्यक पर्यो त्यो खालको अवस्था रहेन भने तपाईँलाई बोलाउँला नि त फेरि मैले चाहिँ ल मैले कार्यभाग दिएँ अथवा महासङ्घ अध्यक्षबाट राजीनामा गरेँ, अब म राजनीति गर्छु, मलाई सघाउनुहोस्। राजनीति पनि के को निम्ति गर्छु भन्दा नेपाल सरकारसँग राष्ट्रिय क्रिस्चियन महासङ्घले गरेको सहमति कार्यान्वयन गराउँदै यो देशलाई समृद्ध बनाउनको लागि चाहिँ अब मेरो भूमिका त्यता हुन्छ है भनौँला नि त म हो। त्यसले गर्दाखेरि त हस्, धन्यवाद छ।
हस् हस्, धन्यवाद तपाईँलाई, धन्यवाद। विशेष गरी म यहाँ के अरे एबी मसिह पार्टीबाट।
सबै
त्योभन्दा पनि अझ धेरै माननीय हामी पाउँछौँ क्रिस्चियन मतदाताकै भोटले। तपाईँहरू चाहिँ मिल्ने कहिले हो? त्यो चाहिँ हामी चाहिँ शुभ खबर सम्प्रेषण गर्नलाई पर्खिराखेका छौँ।
आमेन।
ल धन्यवाद, ल एकदम
त्यो चाहिँ तपाईँले घनीभूत छलफल गरेर एउटा
म भन्छु आमेन।
धन्यवाद छ, धन्यवाद छ,
सुख खबर चाहिँ, सुखद खबर चाहिँ आओस्। हुन्छ फेरि।
धन्यवाद छ। हामी लामो समय बस्यौँ र पहिला कुरा फेरि पनि हाम्रो कुमार सिंह विष्टज्यू अनि दिनेश श्रेष्ठ लगायतका तपाईँहरू सबै टिमलाई धेरै धेरै धन्यवाद छ। र दोस्रो कुरो के हो भन्दाखेरि हामीले सबैको विचारहरू सुनिसक्यौँ।
धन्यवाद छ, धन्यवाद छ।
विचार अभिव्यक्त गर्ने क्रममा विभिन्न खालका आफूले लागेका बुझेका कुरै भन्ने हो, नबुझेको कुरो त कसले भन्छ र, होइन? आजको निष्कर्ष चाहिँ के गरौँ भने मेरो विचारमा पहिलो कुरो कुमार सिंह विष्ट र दिनेश श्रेष्ठजीले नै समन्वय गरिदिनुहोस्।
गरिदिनुहोस्।
हाम्रो जयवन्तज्यूले यसको प्रमुख भूमिका खेल्नुहुन्छ। उहाँ हाम्रो क्रिस्चियन जगतकै अब सबै पार्टी मिल्दा पनि सर्वमान्य नेता हाम्रो चाहिँ जयवन्त, डाक्टर जयवन्तलाई सर्वमान्य नेता बनाउँ।
उहाँ नै हो,
उहाँ हाम्रो चाहिँ एउटा अभिभावक पनि हो, सबैको अनुभवै उहाँको काफी छ, होइन?
काफी छ बस।
उहाँलाई सर्वोच्च एउटा सर्वमान्य बनाउँ र उहाँले कोअर्डिनेट गर्नुहुन्छ। अब पार्टीको चाहिँ के गरौँ भन्दा कम्तीमा 3 जनाबाट 5 जनासम्म एउटा पार्टीको प्रतिनिधिहरू चाहिँ छलफल गरेर तपाईँहरू 3 जना भोलि नैबाट सुरु गरेर भोलि दिउँसो बस्ने कि बेलुका बस्ने कि अब चाहिँ तपाईँको एकजना आएर हुँदैन, कम्तीमा 3 जनाबाट 5 जना आउनुपर्छ, होइन?
कन्टिन्यू
कन्टिन्यू त्यहाँ तपाईँको चाहिँ सबै फेर्ने लुगा बोकेर आउनु भन्ने, सबैजना आउने, छलफल गर्ने, चित्त नबुझेको कुरो हो त्यहीँ भन्ने।
हुन्छ।
र अर्को कुरो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो टिमले पहिला चाहिँ म डाक्टर जयवन्तज्यूसँग सहमत छु, नीतिको विषयमा, सिद्धान्तको विषयमा हामीले एउटा बहस गर्नुपर्छ, एउटा संरचनाको विषयमा। जस्तो अहिले उहाँ हाम्रो वीरबहादुरज्यूले भन्दै गरेको पार्टीको के हो प्रमुख भूमिका भन्दा कार्यकारी राष्ट्रपति हुनु पर्यो, होइन? संसदीय प्रणालीमा पनि कार्यकारी राष्ट्रपति जनताले चुन्न पाउनुपर्छ भन्ने हो कि यसका साङ्गठनिक संरचना के हुने हो, त्यसको विषयमा चाहिँ पहिलो घनीभूत छलफल गर्नु पर्यो। त्यो कोअर्डिनेट सम्भव हुन्छ भोलिबाटै त्यो सुरु गर्नु पर्यो। तिनै पार्टी, चारै पार्टीका मान्छेहरू जुट्नु पर्यो पहिलो कुरो। जुटिसकेपछि साङ्गठनिक संरचना, त्यसका अन्तर्राष्ट्रिय नीति के हुने, त्यसका आर्थिक नीति के हुने, त्यसका तपाईँको चाहिँ राष्ट्रिय नीति के हुने, यी सम्पूर्ण कुरामा त्यहीँभित्र छलफल हुन्छ, बहस हुन्छ, विचारको एउटा दस्तावेज तयार हुन्छ र त्यो सँगसँगै विचार जसको सहमत हुन्छ नेतृत्व त्यहीँबाट जन्मिन्छ। विचारसँगै नेतृत्व जन्मिने कुरा हो, होइन? जहाँ विचार मिलेन भने नेतृत्व गर्न सक्ने कुरा हुँदैन, पहिलो कुरो। दोस्रो कुरो मैले के भन्न खोजेँ भन्दा अबको परिस्थितिमा सिङ्गो नेपाली क्रिस्चियन समुदायले विचार गरिसकेका छ को कस्तो छ के हो भनेर। अब यहाँनिर कुनै एउटा चाहिँ गहतराज उठ्यो भन्दैमा अर्को गहतराजले भोट हाल्नेवाला छैन, एउटा क्रिस्चियन उठ्यो भन्दैमा अर्को क्रिस्चियनले भोट हाल्नेवाला छैन। किन भोट हाल्ने त भनेर हामीले जुन एउटा हाम्रो एउटा तपाईँको चाहिँ हाम्रो एउटा नीति के हुन्छ, हाम्रो कार्यक्रम के हुन्छ, हाम्रो घोषणापत्र के हुन्छ, भावी रणनीति के हुन्छ, त्यो कुरो हामीले नेपालमा रहेका अल्पसङ्ख्यक धार्मिक समुदायलाई अथवा नेपालको मण्डलीलाई बुझाउन सक्यौँ भने अनि त्यसपछि भोट हाल्छन्, अनि त्यसपछि हामीलाई चाहिँ साथ सहयोग हुन्छ। अब यहाँनिर सुनिहाल्नुभयो, जति वर्ष भयो नि मसिया पार्टी मसिया नै हुन्छ अरे, 50 वर्ष भयो नि म अब त्यो फेरबदल नगरेपछि त मसिया त मसियै बसिरहनु भयो, होइन? अब अघि नै हाम्रो अब मैले किन पार्टी अध्यक्षहरू आउनुपर्छ भने भन्दाखेरि अब विदुरजीको कुरा मैले सुने, उहाँले 22-23 वर्षसम्म क्रिस्चियन समुदायलाई योगदान त गरेको, मेन लाइन मण्डलीले चाहिँ के भन्छन् योगदानको लागि भन्नुभयो। बाइबलमा मेन लाइन र छेउ लाइन भन्ने मण्डली नै छैन, होइन? मण्डली त प्रभुको मण्डली हुन्छ र नेपालमा भएका अधिकांश मण्डलीहरूका एका दुई केही अगुवाहरूलाई मन नपर्ला, छुट्टै कुरा हो। राष्ट्रिय क्रिस्चियन महासङ्घले गरेको योगदान सुन्दर नेपालले गरेको योगदान सबैको आँखा अगाडि छर्लङ्गै छ, त्यो भनिरहनु पर्ने कुरा होइन। बिचरा उहाँ पार्टीमा नयाँ हुनुहुँदो रहेछ, उहाँलाई पार्टीको धेरै कुरा थाहा पनि रहन्छ। मैले यसो विचार गर्दाखेरि होइन, साँच्चै भने मैले उहाँलाई विचार उहाँलाई थाहा पनि रहन्छ। अनि मैले किन त्यसो भने भन्दा एनसिएफ र एनसिएसले चाहिँ पार्टीलाई बहिष्कार गर्ने भनेर विज्ञप्ति निकालिसकेका छ। अनि उहाँ चाहिँ मक्ख परिरहनु भएको रहेछ कि मेन लाइन छेउ लाइनले हामीलाई भोट दिन्छ भनेर, एउटा कुरो होइन। अर्को कुरो चाहिँ के हो भन्दा उहाँले के भन्नुभयो भन्दा यो चाहिँ नास्तिकहरूसँग सहकार्य गर्दैनौँ भन्नुभयो क्या। त्यो यहाँ छलफल गर्ने कुरै होइन यो। अहिले हामी त कसरी हाम्रो समुदायको एउटा युनिटी प्रदर्शन गर्ने भन्ने कुरा हो क्या।
के ढिका हुन्छ त्यो मात्रै
नास्तिक त उहाँको पार्टीको हेर्नुभयो भने त त्यो माओवादी केन्द्रको बक्सभित्र छ, जुन निर्वाचन आयोगमा गएर वेबसाइटमा हेर्नुभयो भने त चिन्है तपाईँको चाहिँ निर्वाचन आयोगमा गएर अड्केको छ कि उहाँको पार्टी चाहिँ नेपालको माओवादी एक नम्बरको नास्तिकहरूको चाहिँ पार्टीभित्र चाहिँ पार्टी चाहिँ त्यहाँनिर छिरेको छ।
चिन्है अड्केको छ अहिलेसम्म हँसी अथवा त्यहीँभित्र अड्केको छ अहिले। नास्तिक कि आस्तिक पुगाएको छैन त्यो गभर्मेन्टमा
अनि फेरि उहाँ चाहिँ फेरि के भन्नुहुन्छ भन्दा नास्तिकसँग चाहिँ सहकार्य हुँदैन अरे। बिचरा उहाँलाई पार्टीको विषयमा थाहा नै रहन्छ, पार्टीको अब पहिला के गरेको थियो अब के गर्छ भन्ने कुरा। त्यो भएको हुनाले अनि अब नयाँ मान्छे भन्दा पनि अब आउनु पर्यो के हो भन्दाखेरि पार्टीको अध्यक्ष, उपाध्यक्ष, महासचिव आउनु पर्यो क्या।
भोगेको मान्छे हो।
अनि कुरो उसलाई पार्टीको थाहा, विचार थाहा हुन्छ, सबै कुरो थाहा हुन्छ, अनि छलफल गर्न पनि मजा आउँछ होइन। त्यस गर्दा लेभल पनि मिल्छ। अनि यो भइदियो भने राम्रो हुन्छ। त्यसले गर्दाखेरि आजको यो निष्कर्षलाई म यहाँ तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो जिम्मेवारी अब छिटोभन्दा छिटो कुमार विष्ट, दिनेश श्रेष्ठ र हाम्रो चाहिँ डाक्टर जयन्तले प्रमुख भूमिका खेल्ने, तपाईँहरूले एउटा समन्वयकारी भूमिका खेलिदिएर चाहिँ जति सक्दो छिटो 5 जना आउने कि 3 जना आउने, तपाईँले अहिले भन्नु पर्यो कि अध्यक्ष, उपाध्यक्ष, महासचिव र त्यो लेभलभन्दा बाहिरको तल केन्द्रीय सदस्य त्यो लेभल नमिलेको मान्छे नबोलाउने होइन त।
मुख्य व्यक्ति कुरो मिल्दैन।
त्यसरी बोलाएर एउटा बसेर छलफल बोलाउँदाखेरि 1 घन्टा 2 घन्टालाई होइन, 1 हप्तालाई आउनुहोस् भन्ने, यदि मिल्ने मान्छे मिल्ने विचार छ भने 1 हप्तालाई आउनुहोस् भन्ने, 1 हप्तासम्म बसेर घरिभरि छलफल गर्ने।
बास ब्ल्याङ्केट बोकेर आउनु पर्यो।
तपाईँले त्यतिखेर थाहा पाउनुहुन्छ तपाईँहरूले सिबी गहतराज र चाहिँ वीरबहादुर तामाङले पद खोज्या रहेछ कि एकता खोज्या रहेछ भनेर त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि त्यसपछि मात्रै तपाईँहरूले चाहिँ अहिले राजनीतिको कुरा गरे, राजनीति त परिआयो भने तपाईँको त अब यस्तो क्रिस्चियन जगतलाई लाथीलिङ्ग छोड्न चाहँदैनौँ, मिलेन भने नेतृत्व हामी गर्छौँ, दुवै भाइ कसिया छौँ, गर्छौँ र निकास दिएर छोड्छौँ।
बा
समुदायको त कुरै होइन, यो देशलाई निकास दिने हामीले खोल्यौँ पार्टी भनेदेखि हाम्रो प्रतिस्पर्धी चाहिँ यहाँभित्र भएको 2-3 वटा पार्टी होइन, हाम्रो प्रतिस्पर्धी भने त नेकपा माओवादी एमाले कङ्ग्रेसको प्रतिस्पर्धी बनेर हामी चाहिँ पार्टी खोल्छौँ, देशलाई निकास दिने गरेर पार्टी खोल्छौँ।
म भनिसकेँ
यहाँ हामीलाई त्यो सानोतिनो कुरा गरेर अल्मलिनु पर्ने कुरा छैन। यो त हामी त यो राष्ट्रको स्वाभिमानलाई, यो समुदायको हितलाई हामी मिलेर मिलाएर लानुपर्छ भनेर हामी अगाडि बढेका हो।
सब यहीँभित्र मिल्यो हो हो।
त्यसले गर्दाखेरि यो आजको छलफलबाट उत्तम कुरै निस्किएको छ, विचारहरू आएको छ, सबैले आफ्नो आफ्नो भनाइहरू राखेको छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई धन्यवाद छ। पत्रकार मित्रहरू पनि, तपाईँहरू पत्रकार मात्रै होइन, ख्रिस्टको नाम जोडिएको क्रिस्चियन पत्रकार हो। त्यसले गर्दाखेरि प्रश्न गर्दा पनि म क्रिस्चियन पनि हो है भन्ने सोचेर प्रश्न गर्नु होला है, नबिर्सिकन पत्रकार मात्रै हो भन्ने हुँदा कहिलेकाहीँ अलिक कडै आउँछ तपाईँहरूको नि, त्यसले गर्दा मिलाएर तपाईँहरूले त्यो बुझिदिनु होला।
नबिर्सिकन क्रिस्चियन भने नबिर्सिकन बोल्न पाइँदैन नि बोल्ने होइन। आबेगमा आइहालेको।
त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई धन्यवाद दिँदै
म त क्रिस्चियनै भएको थिएँ, अब अरूलाई थाहा भएन।
ल सबैलाई धन्यवाद दिँदै हामी अब आजको यो अन्तिम प्रार्थना गरेर छोड्नेछौँ। हाम्रो ख्रिस्ट भक्तज्यूले अन्तिम प्रार्थना, पास्टर ख्रिस्ट
पास्टर क्रिस्ट भक्त।
म एउटा स्पष्ट पार्न चाहन्छु है।
भक्तज्यूले।
उहाँले जुन भन्नुभयो नि, तर सत्य के हो जान्नु, के सृष्टि गर्नु चाहिँ आवश्यक छ। प्रश्न हावा पनि गर्न सकिन्छ, यथार्थमा पुगेर गर्नु पनि सकिन्छ, तर सत्य यो होइन कि भरतगिरीले नमानेर यो भएको भन्ने कुरो होइन। तसर्थ यहाँनिर तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि दर्शन दर्शनै हो र हामी प्रत्येकलाई परमेश्वरले एउटा दान दिनुभएको छ, त्यो दानलाई प्रयोग गर्ने हो। मण्डली चलाउने हो कि संस्था चलाउने हो कि राजनीति चलाउने हो कि देश चलाउने हो। तसर्थ यदि तपाईँले यो जुन आरोप लगाउँदै हुनुहुन्छ, यो आरोप यदि उहाँलाई तपाईँले प्रत्यक्ष गर्नु भन्नु सोध्नुहुन्थ्यो भनेदेखि सायद मैले जे भने त्यही जवाब आउन सक्छ।
तपाईँ के छ त, तपाईँको विचारमा मिलेर जाने छ कि अथवा चाहिँ तपाईँहरू केही सोध्नुहुन्छ अझै?
मिलेर जानु आजको अपरिहार्यता हो। तसर्थ आज जुन किसिमको तपाईँले यो माहौल बनाइदिनु भयो, मलाई आशा छ आगामी दिनमा अझै यो फराकिलो बाटो बन्छ। तर अघि नै हाम्रो साथीले कतिजनाले भन्नुभयो, अपरझट आयोजक टिमको कन्सेप्ट र हामी सहभागीको कन्सेप्ट नै मिलेको रहेनछ। यहाँनिर कतिजनाले अल्टिमेटली आजको दिन हो भन्ने कुरा गर्नुभयो। जस्तै हाम्रो श्रीकृष्णले भन्नुभयो हामी 4 दिनसम्म यहीँ बस्छौँ भन्नुभयो। न अल्टिमेटली आजै हो भनेर हामी आएका छौँ, न यहीँ बस्छौँ भनेर आएका छौँ। तसर्थ कुरो के हो भनेदेखि चाहिँ अबको दिनमा गर्ने राजनीति भनेको सिङ्गो देशलाई लिडिङ गर्ने हिसाबले र देशलाई नै पार लगाउने हिसाबले हामी राजनीति गर्ने हौँ। यसको निम्ति महासङ्घबाट पनि बुझ्नुपर्छ, राजनीतिक दलका हरेक अग्रजहरूले बुझ्नु आवश्यक छ। तसर्थ हामी एकीकरणको लागि बाधक होइनौँ, तर हामी सदैव एकीकरण गर्ने पक्षमै छौँ र यसको निम्ति र कसरी सम्भावना के छ आगामी दिनमा आशा छ सायद यो पहलले नै सायद ढोका अथवा बाटो बन्नेछ।
अब म फेरि अब जनजागरण पार्टीबाट प्रतिनिधि गरी आउनुभएका हाम्रो विद्रोह अधिकारीज्यूसँग क्वेसन गर्छु। उहाँहरूले त मिल्छु भन्नुहुँदो रहेछ, हामी मिल्नलाई प्रयास गरिरहेको छौँ भन्नुहुन्छ, अनि फेरि तपाईँहरू के त, तपाईँहरू पनि कि तपाईँहरू मिल्न नखोज्या हो खासमा?
यो प्रश्न कस्तो भयो भने कुनै पनि शासकले, देशले, राज्यले, संविधानले नागरिकलाई दास बनाउन, गरिब राख्न, थिचोमिचो गर्न संविधान बनाइँदैन, राज्य बन्दैन, शासक बन्दैन, एकतर्फी बन्दैन। घोषित उद्देश्य के हुन्छ? हामी सबैको हित, स्वायत्तता, स्वतन्त्रता, भलाइ चाहने भन्ने नै हुन्छ। तर असल नियत पनि थियो होला, तर त्यो कार्यान्वयनमा जाँदै गर्दा के भयो भने 1940देखि लिएर 70सम्ममा विश्वमा, रसियामा, चाइनामा तपाईँको 30 वर्ष मैले डाटा दिन्छु। सेकेन्ड वारमा लगभग 3 करोड जति मानिसहरूको मृत्यु भयो। तर यी दुईवटा देशमा मात्रै त्यहाँको समाजवादी केन्द्रीकृत राज्य नियन्त्रित अर्थव्यवस्थाको कारणले गर्दा घटीमा पनि 12 लाख जति, 12 करोड, सरी मैले लाख भने 12 करोड मानिसको मृत्यु भयो भोकमरीले है। राज्यले, कम्युनिस्ट पार्टीले मानेको कुरा त छँदैछ। कुनै पनि कम्युनिस्ट पार्टीको घोषणापत्रमा राज्यमा जनता मार्ने, विरोधीलाई सफा गर्ने भन्ने लेखेको हुँदैन। कहीँ लेखेको देख्नु भएको छ? स्वर्ग नरकको जिम्मा लिन्छु, क्राइडल टु ग्रेभ भन्ने हुन्छ होइन। यसले गर्दा हाम्रो जुन उहाँले भन्नुभयो मेरो कुनै विमति छैन। आत्मसीय पार्टी उहाँको सिद्धान्त त एकीकरणको विपक्षमा छैन, कोही पनि हुँदैन, यो सोध्ने प्रश्नै होइन। तर तपाईँ एकीकरणमा आउँदै गर्दा तपाईँका न्यूनतम मूल्य मान्यता के छन्, यसका बाधा के देख्नुहुन्छ भनेर तपाईँले सोध्नुभयो भने उत्तर दिन सजिलो हुन्थ्यो।
मूल्य मान्यताको विषयमा त तपाईँहरूले अगाडि नै बोलिसक्नुभयो, भनिसक्नुभयो कि हाम्रो मूल्य मान्यता यो छ भनेर।
यो प्रश्न यसो नसोध्नु होला तपाईँ।
हामीले चाहेको त एकतामा कसरी जाने कि भन्ने हो।
त्यसमा छोड्न सक्ने मूल्य मान्यताहरू होलान्, मिलाउन सक्ने मूल्य मान्यता होलान्, त्यतातिर चाहिँ छलफल हुन सक्दै सक्दैन।
मूल्य मान्यता छोडिँदैन, मूल्य मान्यता मिल्दैन। छोड्ने भनेको तपाईँले सोध्नुभएको चाहिँ पदीय विभाजन बाँडफाँड हो।
होइन होइन, त्यो मात्रै होइन, सिद्धान्त आफ्नो छ, त्यसमा पनि त मिलाउनु पर्ने देखिन्छ, पदहरू मिलाउनु पर्ने देखिन्छ। पदले मात्रै अल्झेको जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँ इसाई आस्थाको हुनुहुन्छ होइन, येशू ख्रिस्ट बाहेक स्वर्ग जाइँदैन भन्ने विश्वास गर्नुहुन्छ। अरू धर्मको व्यक्ति आएर हामी सर्वधर्म समभाव हो, येशू बाहेक अरू पनि उद्धारकर्ता छ विश्वास गरेर तपाईँ विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ?
उसो भए तपाईँहरूको चाहिँ वैचारिक कुराहरू नमिलेर मात्रै एकता नभएको हो त?
सिद्धान्त त्यो हो। नो, मैले त्यो मात्रै भनिनँ।
यो त स्वर्ग र नर्कको विषयमा, स्वर्ग र नर्कको विषयमा बहस गर्नको लागि पार्टी
त्यहाँबाट पहिले त्यहाँबाट जाउँ, त्यसपछि मिलापको अरू कुरा अगाडि बढ्छ भन्ने मेरो भनाइ हो है। तर मूल्य मान्यता र सिद्धान्तमा पनि जनजागरण चाहिँ अब यसमा सम्झौता गर्ने पक्षमा छैन।
होइन त,
यो लोकतान्त्रिक पुँजीवादको पक्षमा चाहिँ यति कुरोलाई अरू सानोतिनो कुरा छोडिदिनु।
होइन, जस्तो कि अब तपाईँहरू हामी देख्छौँ कि यहाँ चारवटा पार्टी, विशेष हेरेर चारवटा पार्टी भन्नुपर्छ, अब वीरबहादुरजीको पार्टी हुनेवाला पार्टीसहित गर्दाखेरि
हुनेवालासम्म।
मा केही फरक पर्दैन।
चारवटा पार्टी भन्नुपर्ने हुन्छ। चारवटा पार्टीको भोट ब्याङ्क हेर्दाखेरि धेरैजसो क्रिस्चियनहरू नै हो, होइन? विश्वासीहरूलाई नै टार्गेट गरेर, क्रिस्चियनहरूलाई नै टार्गेट गरेर तपाईँहरूको गतिविधिहरू देखिन्छ। तर चारवटा पार्टी सँगै नगइकन अलग अलग जाँदाखेरि त्यसको मतदाताहरूको मनोबल चाहिँ के होला त? त्यतातिर विचार गर्नुभएको छै छैन? के तपाईँको सिद्धान्तै ठुलो कुरा हो कि अथवा होइन मतदाताहरूले हामीलाई मिलेर आऊ भनेको छ, मिल्नुपर्छ भन्ने पनि हो?
यसमा नेपाली मतदाता सार्वभौम हुन्, उहाँहरूले जाँच्नुहुन्छ, मत दिनुहुन्छ, नागरिकले छुट्छ। इसाई भएको नाताले, हिन्दू भएको नाताले होइन, नागरिक भएको नाताले निर्णय गर्नुहुन्छ। म यति भन्न चाहेँ। म इसाई हुँ लुकाउँदिनँ, तर म इसाई भएको नाताले मेरो पार्टीलाई मत दिनुहोस् भन्दिनँ। मेरो इसाई परिचय बढी होला, आफन्त होला, त्यो अर्को पाटो मेरो पुग्ने। यति मैले आफ्नो प्रश्न राख्न चाहेँ।
अब क्वेसन फेरि म हाम्रो मुक्ति आन्दोलनका अध्यक्षज्यूलाई म फेरि कुराकानी फेरि अर्को प्रश्न गर्छु। तपाईँहरू त सधैँ मिल्नुपर्छ, सधैँ एकतामा रहेर जानुपर्छ भनेर चाहिँ आफ्नो एजेन्डामा अडिग हुनुहुँदो रहेछ। के छ त तपाईँहरू मिल्न चाहने, अरूले चाहिँ मिलेर जान नचाहने, खासमा के हो कुरो?
हस्, प्रश्नको लागि धन्यवाद। हामीहरू पहिलाको कुरा गर्ने हो भने तिनवटा अहिले हामी यहाँ उपस्थित भएका दलहरूको बिचमा दलीय राजनीतिक एकता गर्नका लागि जुन प्रक्रिया विधिबाट हामी अगाडि बढ्नु पर्थ्यो त्यो प्रक्रिया विधिबाट नै हामी अगाडि बढेनौँ क्या। त्यो छलफल बहसै चलाएनौँ हामीले, त्यसरी संवाद नै गरेनौँ हामीले। जबकि त्यो प्रक्रिया विधिमा नै हामी प्रवेश गरेनौँ भने व्यवहारमा तब एकता हुने त कुरा त टाढै भयो नि। त्यस कारण मैले भोगेको अझसम्म 70 सालदेखि अहिलेसम्म भोगेको कुरा के हो भने हामीले जति पनि एकताका प्रयासहरू गऱ्यौँ विगतमा ती सबै सतही मात्रै भए र खालि कार्यकारी पदाधिकारी जुन हुन्छ प्रमुख पद त्यसमा मात्रै अल्झिराख्यो, त्यहाँबाट अगाडि बढेन। अब चाहिँ हाम्रो जोड राष्ट्रिय मुक्ति आन्दोलन नेपालको जोड के हो भने अघि नै पनि मैले बिन्ती टक्राएँ कि हामीहरू एउटा निश्चित प्रक्रिया विधिबाट अगाडि बढौँ, प्रत्येक बुँदामा हामीहरू बसौँ, प्रत्येक बुँदामा छलफल गरौँ, संवाद वार्ताहरू गरौँ र प्रत्येक बुँदामा छलफल गर्दै गर्दाखेरि त्यसमा मिलन बिन्दुको पहिचान गरौँ। मिलन बिन्दुको पहिचान भइसकेपछि त्यसमा साझा सहमति कायम गरौँ। त्यसरी साझा सहमति कायम भएपछि त्यही साझा सहमतिको आधारमा टेकेर हामीहरू फेरि अगाडि बढ्दै जाउँ एकताको लागि। यो प्रक्रिया विधिद्वारा हामीहरू अगाडि बढ्यौँ भने निश्चय पनि हाम्रो बिचमा हामीले दिनको 4 घन्टा मात्रै समय दियौँ गम्भीरतापूर्वक संवेदनशीलताका साथमा 6 दिनका दरले, हप्ताको 6 दिनका दरले दियौँ भने एक महिनाभित्र हामीले एकदम स्पष्ट रूपमा नेपालमा दिगो बलियो व्यापक र अर्थपूर्ण राजनीतिक दलीय एकता गर्न सक्छौँ। यसमा हामी पूर्णता विश्वास गर्छौँ र यो कुरा चाहिँ अहिलेको हाम्रो नेपाल देशको अपरिहार्य आवश्यकता हो र हामी दलहरूको बिचको वाञ्छनीय बाध्यता पनि हो।
अब जस्तै एकताको लागि त तपाईँले लामो समयदेखि प्रयास गर्दै आउनुभएको रहेछ, पार्टीको एजेन्डा नमिलेर हो कि अथवा चाहिँ पदीय भागबण्डा नमिलेर हो त एकता नभएको?
मैले फेरि पनि बिन्ती अघि नै पनि टक्राएँ, फेरि पनि टक्राउँछु। हामी अझसम्म मैले भने नि सतहीमा मात्रै हामी रह्यौँ क्या, कार्यकारी पदको रूपमा मात्रै छलफल बहसमा केन्द्रित रह्यौँ। हामी त गहिराइमा यानि कि दर्शन सिद्धान्त विचारधारामा छलफल वार्ता गरेर त्यसमा मिलन बिन्दु पहिचान गरेर साझा सहमति गर्नेतिर लागेनौँ। प्रत्येक विषयमा नीतिहरू के के हुनुपर्ने त्यसका मिलन बिन्दु पहिचान गरेर त्यसमा साझा सहमति गर्नेतिर गएनौँ। हाम्रो लक्ष्य उद्देश्यहरू के के हुन् त्यसमा छलफल गरेनौँ। हाम्रा मूल्य मान्यता आदर्शहरू के के हुन् त्यसमा छलफल गरेनौँ। त्यसपछि हाम्रा चाहिँ आचार संहिता र अनुशासन के के हुनुपर्छ त्यसमा कहिले पनि छलफल गरेनौँ। अनि त्यसपछि हाम्रो साङ्गठनिक स्वरूप संरचनाहरू के कसो हुनुपर्छ, सदस्यताहरूको बारेमा के कसो हुनुपर्छ, अरू विभिन्न प्रक्रिया विधिहरू के हुनुपर्छ त्यसमा हामी कहिले पनि गएनौँ। त्यसपछि हाम्रो विधानमा हुनुपर्ने जुन जुन तत्त्वहरू हुन्छ, विशेषताहरू हुन्छ, ती विधानका भूमिकाहरू प्रस्तावनाहरू के कसो हुनुपर्ने त्यता कहिले पनि छलफलै गरेनौँ हामी। त्यसपछि गएर फेरि विधान कुन रूपमा लेख्ने अनि विधानमा दलको नाम, झन्डा, चुनाव चिन्ह, प्रतीक चिन्ह, यसमा पनि गहिरिएर डिटेलमा हाम्रो कहिले पनि गम्भीर रूपले छलफलै भएन, कहिले पनि भएन। अनि त्यसपछि अन्तिममा गएर अन्तिम तेस्रो चरणमा हो बल्ल कार्यकारी पदीय जुन पदाधिकारी हुन्छ नि केन्द्रको, त्यसमा बल्ल छलफल गरेर सहमति कायम गर्ने कुरा हो।
हस् हस्
त्यसमा अझसम्म हामी के भयो, उल्टोबाट केन्द्रीय पदमा मात्रै अड्किराख्यौँ। यी अघि मैले भनेका त्यो 9वटा बुँदाहरूमा हामी प्रवेश गरेनौँ, छलफलै गरेनौँ। त्यो चाहिँ नि अब गर्नुपर्छ भन्ने हाम्रो जोड हो।
हस्, धन्यवाद। फेरि म एकपल्ट तपाईँसँग आउँछु।
होइन, एकछिन सर, एकछिन एकछिन एकछिन।
म फेरि अब हाम्रो चाहिँ के अरे हाम्रो वीरबहादुर तामाङसँग आउँछु। तपाईँ चाहिँ जनजागरण पार्टीको कोषाध्यक्ष हुनुहुन्थ्यो कुनै समय, त्यहाँबाट केन्द्रीय कोषाध्यक्ष हुनुहुन्थ्यो, त्यहाँबाट राजीनामा दिएर अहिले चाहिँ फेरि अर्को पार्टीको सुरुवात गर्नतिर लाग्नु भएको छ। तपाईँले पार्टी फुटाउनलाई चाहिँ राजीनामा दिनुभएको हो?
तपाईँको प्रश्न सोध्नुभएको लागि धेरै धन्यवाद। मेरो कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्नु पर्यो र लेख्नु पर्यो र भन्नु पर्यो, जनता समक्ष पुर्याउनु पर्यो। तपाईँले अहिलेसम्म यो चारवटा पार्टीले, तिनवटा पार्टीले देशको विषयमा कुरा गरेको सुन्नुभयो। सुगौली सन्धि भन्ने कुरा थाहा छ, हक र अधिकारको विषयमा कुरा गर्नुभयो। मैले राजनीतिमा के सिकेको छु भने घाँस, बाँस र कपास, एजुकेसन, शिक्षा, रोजगार।
त्यस्तै तपाईँको पार्टीमा त्यस्तो कुरा नभएर राजीनामा दिनुभएको हो त?
एकैछिन है, मलाई बोल्न दिनु न,
जनजागरण बाटो।
जनजागरण पार्टीमा जस्तै अब
मलाई बोल्न दिनु न, म बोलिहाल्छु नि है।
ल बोल्नुहोस् बोल्नुहोस्।
एक नम्बर गियरमा नहालिकन 5 नम्बरमा गएर बिग्रिया हो यहाँ। त्यसैले मैले अहिलेसम्म 51 वर्षको उमेरमा पञ्चायतकालदेखि लिएर हेर्दै आएँ। क्रिस्चियन समुदायभित्र पनि मैले एउटा नेतृत्व लिएर आएको व्यक्ति हो। र अघि पहिलो प्रश्न सिबी गदराजीलाई जुन सोध्नुभयो नि, क्रिस्चियन समुदायको भित्रको पीडा तपाईँले एकचोटि सम्झनुहोस् कति पीडा छ भनेर। त्यो चाहिँ समुदायको एकछिन। नम्बर 2, कुनै पनि राजनीतिक पार्टी सिद्धान्तमा आदर्शमा अड्किँदैन। यसको लक्ष्य एउटै हो, देशलाई निकास दिनु, राष्ट्रलाई निकास दिनु, राष्ट्र निर्माण गर्नु र देशभित्र रहेका जनताहरूको लागि के भन्छ त्यसलाई चाहिँ उन्मुक्ति दिनु, मुक्ति दिलाउनु। तपाईँले अहिले सुन्नुभयो नि जनजागरण पार्टीभित्र स्वर्ग र नरकको कुरामा अल्झेर बसिरहेको छ यहाँ। तपाईँको हाम्रो मसिह पार्टीको कुरा हेर्नुहोस्, सुन्नुहोस् त, तपाईँको त्यो चाहिँ अब कहाँको त्यो आदर्शको कुरामा अड्केर बसिरहेछ। हाम्रो अब जयवन्तजीको कुरा सुन्नुहोस् त, नक्साको कुरामा अड्केर बसिरहेछ। तपाईँले सिमानामा, म गएको छु कञ्चनपुरको सिमानामा, मेची महाकाली, यो देशको कुना कुनामा हाम्रो नेपालीहरू आफ्नो देशको लागि, सिमानाको लागि, खानाको लागि मरिरहेका छन्। ती मरिरहेका व्यक्तिहरूको लागि म मुक्ति दिलाउन चाहन्छु। मलाई सिद्धान्तले रोक्दैन, मलाई आदर्शले रोक्दैन। मेरो एउटै लक्ष्य छ, हाम्रो देशको जनतालाई घाँस र बाँस र कपास दिलाउनु। सुगौली सन्धिको कुरा तपाईँलाई याद छ? लो उहाँहरूको विधानमा हेर्नुहोस् त, सुगौली सन्धि भन्ने कहाँनिर लेखेको रहेछ। अहिले नेपालको सुन्नुहोस् एकैछिन, ट्रमाको कुरा, राजनीति कसको लागि गरे?
तपाईँको जनजागरण पार्टी
मैले क्रिस्चियनको लागि गरेको होइन। मैले घर बनाएपछि मेरो घरको परिवारलाई त म जसरी पनि सुरक्षित गरिहाल्छु नि, तर म देशको लागि गर्दैछु राजनीति। त्यसैले मैले किन जनजागरण पार्टी छोडेँ भने देशमा देश विकास र राष्ट्र निर्माणको कुरा त्यहाँ देखिएन, पाइएन। म क्रिस्चियन भएपछि त मेरो आदर्शको कुरा त्यहाँ आइहाल्छ नि, बिब्लिकल मूल्य र मान्यता त देखिहाल्छ नि। तपाईँले क्रिस्चियनहरूको लागि उहाँ मात्र होइन ज्ञापन पत्र बुझाएको, सिबिजीले पार्टी खोल्छु भनेर हिँड्नु भएको छैन, अहिले पनि मैले भनेको छैन। यदि यो पार्टीले देश र जनताको हितमा काम गर्नको लागि उहाँहरू उभिनु भयो भने हामीले अध्यक्ष खोजे होइन। यहीँ हुनुहुन्छ, म जनजागरण पार्टीको प्रवक्ता, जनजागरण पार्टीलाई जोगाउने मान्छे म हो। बिपी अध्यक्ष भनेर हुन्छ? लोकमणि ढङ्गाल सभासद भएर हुन्छ, उहाँ प्रवक्ता भएर हुन्छ? इतिहासले हामीलाई खोज्छ। इतिहासको पन्ना कहाँ छ त्यो पल्टाउनु सिक्नुपर्छ। बाइबलको एकैचोटि प्रकाशको 3:20 पढाएर हुन्छ, उत्पत्ति 1:1 कहाँ छ त्यो खोज्नुपर्छ। त्यसैले जनजागरणलाई अहिले पनि माया लाग्छ। माया लाग्यो भन्दैमा पहिला गएको स्वास्नीलाई सारी किन्ने चलन मेरो छैन। तर यदि छोटपत्र गरेको श्रीमतीले मलाई मेरो श्रीमान हो भनेर स्वीकार गरेर आउँछ भने मैले क्षमा दिनु पर्ने ठाउँमा आफ्नो ठाउँमा छ। मलाई यहीँ हुनुहुन्छ, म अभियन्ता हो, सुन्नुहोस्, म फोहोर टिप्ने मान्छे, मलाई पद र मान मर्यादा भन्ने कुरो मैले खोजेकै छैन। सडकमा फोहोर टिप्दाखेरि फोहोरले हानेको मलाई नै हो। जब कोरियामा गएर आएँ, मैले 7-8वटा देश घुमेर आएँ, तर मैले के देखेँ भने युनिटी, प्रार्थना।
हस् हस्, धन्यवाद।
सुन्नुहोस् एकैछिन।
फेरि तपाईँसँग आउँछु।
त्यसैले म आग्रह के गर्न चाहन्छु भने मैले यदि राजनीति गरेँ भने देश र जनताको लागि शिक्षा, रोजगार र देशको मुक्तिको लागि गर्न चाहन्छु।
हस् हस् हस्, फेरि म तपाईँसँग आउँछु।
धन्यवाद।
म फेरि
ल एकछिन भन्नु
होइन, उहाँसँग मेरो एउटा सानो प्रश्न छ।
एकछिन एकछिन त्यही त।
तपाईँहरूलाई जति सोध्नु छ सोध्नु, अनि उहाँलाई सोधिदिनु होला है। ल
जस्तो कि तपाईँले धेरै कुरा देखिसक्नु भएको छ, धेरैको इतिहास तपाईँलाई थाहा छ, तपाईँको इतिहास पनि हामीलाई थाहा छ, सबैको इतिहास सबैलाई थाहा छ। अब यो एकता पार्टीको त लगभग असम्भव जस्तो देखिन्छ हाम्रो दृष्टिकोणमा। अब परमेश्वरमा त सबै कुरा असम्भव छ भनेर हामीले चाहिँ पढिरहेको, मानिलिएको, बुझिलिएको छ। अब यो जुन तिनवटा चारवटा पार्टी छ मिलेन भने अब तपाईँले त पार्टी खोल्छु भनेर अघि नै एउटा चाहिँ आधिकारिक रूपमा नै एउटा पब्लिक रूपमा भनिसक्नु भएको छ, म मिलेन भने अगाडि बढ्ने।
मिलेन भने
अब यो एक्लै हिँड्नु र एकतामा हिँड्नु तपाईँलाई राम्रोसँग थाहा छ। चाँडो पुग्नको लागि एक्लै पनि कुद्नुपर्छ, तपाईँ एक्लै कुद्ने मान्छे पनि हो र एकतामा हिँड्दा के हुन्छ त्यो पनि थाहा छ। अब तपाईँहरूले चाहिँ अब तपाईँ एकदमै एउटा ठुलो संस्थाको चाहिँ इतिहास बोकेको संस्थाको चाहिँ सचिव हुनुहुन्छ र यसरी तपाईँले चाहिँ यसरी राजनीतिक मुद्दालाई उचाल्दाखेरि एउटा संस्थागत भएको व्यक्तिले उचाल्दाखेरि चाहिँ मण्डलीलाई फेरि असर पर्ने, समुदायलाई असर पर्ने हुन पनि सक्ला नि त यो।
मण्डली चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ हो, त्यो चाहिँ व्यक्ति हो है।
अनि तपाईँले जे गर्दा पनि हुन्छ त त्यो त्यसो भए संस्थाले
त्यसैले तपाईँले सोध्नुभयो मण्डलीले के गर्छ। म एनसिएफको नेपालको केन्द्रीय सचिव भएर मैले अनुभव के गरेँ भने, म राजनीतिक जनजागरण पार्टीको के कोषाध्यक्ष हुँदाखेरि मण्डलीलाई एकदम अप्ठ्यारो पर्ने स्थिति, किनभने पहिला पहिला जनजागरण पार्टीले संसदमा उठेकोहरूलाई मण्डलीले कारवाही गर्दा जनजागरण पार्टीले बोलेन।
नभए संस्था बन्द गर्नुहोस् न त अनि।
बिचरा अहिलेसम्म पनि त्यो पास्टर अनुशासनमै छ क्या। अब भन्नुहोस् कि जनजागरण पार्टीमा लाग्नु के को लागि लाग्ने त? जनजागरण पार्टीमा के माथि एकछिन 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 सुन्नुहोस्, तपाईँले सोध्नुभयो नि, तर मण्डली किन त भन्दाखेरि मण्डलीलाई पनि हक र अधिकारको खाँचो छ।
अब छोडिसकेको कुरा किन गर्नु तपाईँ? अब
तपाईँले मण्डली चाहिँ पुजारीले चलाउने हो मण्डलीको। त्यही भएर मैले भन्नु खोजेको के हो भने पास्टर चाहिँ पार्टीको झन्डा बोकेर हिँड्ने अनि मण्डलीको विश्वासीलाई चाहिँ भोट हालेन भनेर कारवाही गर्ने, आफ्नो पार्टीबाट उठेन भनेर कारवाही गर्ने। एमालेको झन्डा बोक्दाखेरि पास्टर चाहिँ के अरे राजनीति गर्न पाउने, काङ्ग्रेस हुँदा राजनीति गर्न पाउने, माओवादी हुँदा राजनीति गर्न पाउने, जनजागरणको झन्डा बोक्दा कारवाही हुने।
खुसी
जबसम्म राजनीतिक जनचेतना सबैले पाउँदैन तबसम्म हुँदैन भन्न खोजेको होइन। राजनीतिक जनचेतना सबैलाई थाहा छ। अब खोजेको चाहिँ के हो भने मण्डलीको मैले सबै अनुभव गरिसकेँ। यदि मैले पार्टीमा मैले पार्टी खोलेँ भने म पास्टरको काम चाहिँ म अरूलाई जिम्मा दिएर अगाडि बढ्ने भनेर मैले भनिसकेँ। तर तपाईँको जनजागरण पार्टी, मसिह पार्टी र यो मुक्ति आन्दोलनमा हेर्नु त पास्टर छोडेको छ कि छैन?
संस्थागत पार्टी पनि छोड्नु भयो, पक्रिरहेछ नि
अनि खालि पास्टरलाई मात्रै कार्यकर्ता बनाउनु, पास्टर भनेको कार्यकर्ता हो कि पार्टीको कार्यकर्ता बनाउने कि यहाँ चाहिँ के अरे मण्डलीको गोठालो बनाउनु त? मेरो समस्या चाहिँ त्यहाँ हो। त्यो मैले छोडेपछि त बुझ्नु पऱ्यो नि त। यदि उहाँहरूले त्यो कि पास्टरलाई राजनीति गर्न छोड्न आउनु पऱ्यो, आफू पनि राजनीतिमा खुला आउनु पऱ्यो। श्री गादराजीको भनाइ त्यही हो, कारवाही गरेकै हो, तर कारवाही गर्दा पनि उहाँले चाहिँ गरेको हो नि त क्रिस्चियनको हक र अधिकारको लागि। उहाँ मात्र होइन, हामी पनि गएकै हो। तर के हो भने हाम्रो ज्ञापन पत्र बुझाउन जाँदा यी पार्टीहरूले बोल्नु पर्दैन।
तपाईँहरू सँगै जानु
लु जनजागरण मसिह तिनजनाले गएर शिवी गहतराजजीले बुझाएको र एनसिबीले बुझाएको ज्ञापन पत्र खोइ भनेर आवाज निकालेको अहिलेसम्म पाउनुभयो?
छैन।
मेरो पीडा त्यो, मेरो जवाब दिनुहोस् त। त्यसैले मेरो मूल्य मान्यता के हो भने आज एकजना सांसद भएर बाख्रा चराएर बसेका छन्।
हस् हस्, धन्यवाद।
हाम्रो राजनीति गर्ने मान्छे खुला रूपमा आउनु न, झोला बोकेर दर्शन सिद्धान्त आदर्श भने त रितेर आउनु पर्यो देशको लागि गर्ने हो भने।
हस्
त्यसैले मेरो मूल्य मान्यता के हो भने पढेको भरमा राजनीति गर्दैन। तपाईँले सोचे होला पढे लेखेकोले मात्रै राजनीति गर्ने होइन, यो देशको प्रधानमन्त्री नपढेकोहरूले चलाइरहेछ।
हस्, धन्यवाद।
पढेकोहरू त अफिसमा सिग्नेचर गरेर बस्ने हो, जागिर खाएर बस्ने हो। हामी जस्तो नपढेको मान्छेले हो देश चलाउने भने।
हस्, धन्यवाद। हस्, धन्यवाद। अब फेरि म तपाईँको चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष सिबी गहतराजसँग जान्छु। तपाईँ त जनजागरण पार्टीको पूर्व महासचिव हुनुहुँदो रहेछ।
हामी एउटै समूहको भएको हुनाले उहाँले नै जवाब दिनुहुन्छ।
होइन, एकछिन, तपाईँ चाहिँ संस्थापक महासचिव हुनुहुँदो रहेछ जनजागरण पार्टीको। अब के छ त, तपाईँ पार्टी दर्ता गर्नुभन्दा त्यही पुरानै जनजागरण पार्टीमा रहेर काम गर्न सकिँदैन, के छ?
अब तपाईँले सोध्नुभयो, म के जवाफ दिन्छु भने
उहाँले दिनु पर्यो।
होइन, उहाँले।
जनजागरण सुन्नु न, मैले बुझेँ तपाईँले सोध्नुभयो, तर त्यो अलिकति टुङ्ग्याउन चाहन्छु कि
त्यो प्रश्न त उहाँले जवाफ दिनु त उहाँले।
जनजागरण पार्टीको महासचिव किन हुन सक्दैन भन्दा अहिलेसम्म उहाँ पार्टीमा लाग्नु भएको छैन कि तपाईँले उहाँले भन्नुपर्ने। तर यदि यो पार्टीहरूलाई हामीले अझै पनि वीरबहादुर र सिबी गहतराजले आशा गर्दैछ क्या, त्यसैले हामीले पार्टी खोलेको छैन। यदि उहाँहरूले अझै पनि हाम्रो लागि भनेको हामी क्रिस्चियन भएको नाताले र हामी पनि उहाँहरूको जनता भएको नाताले आजको दिनसम्म उभिएर बोल्दैछु। म चितवनबाट घरमा अझै काठमाडौँमा म घर बनाउन घर भएर आएको होइन। मेरो दर्शनले, मेरो सपनाले, मेरो इच्छाले मात्रै नभइकन देशको लागि केही हुन्छ कि गर्छ कि उहाँहरूले भनेर आएको।
अब यही प्रश्न हाम्रो जनजागरण पार्टी।
धन्यवाद। अलिकति उहाँले
उहाँ तपाईँलाई सोध्नु, अब उहाँको
अब म एउटा अलिक साधारण तरिकाको तपाईँलाई भेटघाट पनि भयो होला, अलिक तपाईँलाई चाहिँ म अलिक जो बोले पनि हुन्छ मेरो टपिकमा चाहिँ यहाँ चाहिँ अहिले जस्तो तपाईँहरूको कुरा सुन्दै गर्दाखेरि तपाईँहरू सबैमा एक प्रकारको तितोपना देखियो, एकअर्कालाई गुनासो गर्ने, एकअर्कालाई शब्दले घोचपेच गरेको देखियो।
उहाँलाई हाम्रो समवताहरूबाट
यहाँ अब एकअर्कालाई निको पार्न पर्ने, हाँसो ल्याउन पर्ने, एकता त एउटा खुसीको कुरा हो। अनि यस्तो हेर्दाखेरि हाम्रो जयवन्त सरले मात्र अलिकति राम्रो रिपोर्ट दिनुभयो, उहाँको पार्टीले के गर्नुभयो, उहाँको पार्टीले कसो गर्नुभयो, उहाँको चाहिँ कहाँदेखि कहाँ पुग्यो इतिहास पनि उहाँले बताउनु भयो। अनि उहाँले पनि अलिकति बताउनु भयो, अलिकति कन्भिन्सिङ जस्तो लाग्यो। तर अरूहरूले अलिकति अरूहरूको बढी रिपोर्टिङ नगर्ने, कसैले चाहिँ कम्युनिस्टको बारेमा नाना भाँतीको चाहिँ भन्ने, उता अमेरिकामा त डेमोक्रेटहरूले त्यत्रो अत्याचार गरेको नदेख्ने, संसारभरि त्यत्रो अत्याचार गरेर नदेख्ने होइन, त्यस्तो पनि देखियो। हजुरहरूलाई त्यो भन्दै गर्दाखेरि डेमोक्रेटको नाममा, कम्युनिजमको नाममा अथवा अहिले तपाईँको जुन पार्टीहरू छ, तपाईँले पार्टीहरू त खोलिरहनु भएको छ, तपाईँको भोट ब्याङ्क त अहिले हामीहरू हौँ नि त क्रिस्चियन जगत। हाम्रो हक र हितको लागि चाहिँ कहिले लड्ने त? अब हेर्नुहोस्, लोकमणि ढकालज्यू के के बन्नु भयो र लास्टमा भाग्नु भयो, खोइ त जेरो भयो।
चरुवा आउनुभयो,
हाम्रो हक अधिकार चाहिँ कहिले सुनिश्चित गर्ने? तपाईँले हामीलाई मात्र प्रयोग मात्र गर्ने हो कि साँच्चीकै हाम्रो लागि लड्ने हो त? त्यो कुरा चाहिँ हजुरहरूले भनिदिनु पऱ्यो। ल, जसले भने पनि हुन्छ। ल
म अलिकति भन्छु, एकैछिन ल, अलिकति बोल्छु ल।
यहाँनिर म बोल्छु।
प्रश्नको लागि धन्यवाद। हक र अधिकारको लागि क्रिस्चियन राजनीति गर्नको लागि पार्टी खोल्नु पर्दैन। एनसिएफ, महासङ्घ र एनसिएस अलरेडी छ। क्रिस्चियनभित्र राजनीति गर्नको लागि यो तिनवटा पद अलरेडी छ। तपाईँले सुनाइदिए हुन्छ।
तर तपाईँले भोट त हामीबाट लिइरहनु भएको छ नि त,
सुन्नुहोस् न, तर
भोट ब्याङ्क त हामी हो नि,
हामी हो नि त भोट ब्याङ्क त।
तपाईँहरू के हो भने
क्रिस्चियनहरू नै हो नि त पहिले
तपाईँले एकछिन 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 हामीले सुन्नुहोस् न, अहिलेसम्म
हामीसँग नलिनुहोस् न, जानुहोस् न त, अरूसँग माग्दै हिँड्नुहोस्, अरू मिडियालाई बोलाउनुहोस्, हो किन भन्नुहोस् न। हामी किन आइरहनु पर्छ, हामी क्रिस्चियन मिडिया किन आउनु पर्यो?
उहाँलाई भन्नु न,
सुन्नुहोस् न, यता तपाईँ हाम्रो भोट ब्याङ्क रहेछ, त्यसको लागि धन्यवाद। हामीले पार्टी खोल्दा तपाईँहरूले दिनको लागि म अझै पनि आशा गर्न चाहन्छु, माया गरेर।
माया गरेर भन्यो भने
तर एउटा कुरा के हो भने जनजागरण पार्टीको यहाँ हुनुहुन्छ, उहाँले दियो।
मैले माया गरेर भनेको हो तपाईँलाई।
म जनजागरण पार्टी हुँदाखेरि क्रिस्चियनहरूले अथवा तिनटै पार्टी हुँदा पनि क्रिस्चियन सबैले दिएन कि भोट, क्रिस्चियनको लागि हक र अधिकारको लागि भनेर बुझिएन। त्यसैले क्रिस्चियनहरूको लागि मात्रै हक र अधिकारको लागि भनेर पार्टी बिना नै एनसिएफ र महासङ्घ लागेको हो। त्यसले काफी नभएर पार्टीमा हामीले आशा गरेको। मेरो दुःख चाहिँ के हो भने म पार्टीबाट भने होइन नि त, मैले मेरो दुःख चाहिँ उहाँहरूलाई किन भन्दैछु भने तपाईँहरू गर्नुहोस् न, हामी साथ दिन्छौँ भने चाहिँ तपाईँ जस्तै म पनि पीडामा छु।
हो, अघि तपाईँले प्रश्न सोध्दै गर्दाखेरि उहाँ पीडामा हुनुहुन्थ्यो, खोइ त बोलेको त, अनि खोइ एनसिएस बोले त।
यदि सुन्नुहोस् न, यसैले यदि यो पीडालाई उहाँहरूले गरेन भने यसको लागि चाहिँ हामी अगाडि बढ्छौँ भनेर मैले आज तपाईँहरूलाई भनेको हुँ।
उहाँ पनि पार्टीमा हुँदा किन नगरेको, त्यो पनि
धन्यवाद।
यो एकदमै चित्त अलिक उहाँले उत्तर
उहाँले
येल्लो तितुङजीले बोल्नुहुन्छ।
दिनुहुन्छ अहिले।
यहाँ प्रश्न चाहिँ गम्भीर गम्भीर जस्तो लाग्यो मलाई। हामीले सिरियसमै जाउँ, टु the point जाउँ। हाम्रो विवाद सर जुन कुरा राख्नुभयो, यो एकीकरण हुनुपर्छ, एकता हुनुपर्छ भन्ने चाहिँ बाहिर जस्तो देखियो। भित्र चाहिँ अलरेडी हतियार तयार पारिसक्यो, यहाँ विधान पनि तयारी छ, अघि नै उहाँले घोषणा गरिसक्नुभयो। सही दुईसौ नागरिकता पनि कलेक्सन भइसक्यो भने त्यो एक्सपोज भइसक्यो,
अलरेडी तयारी छ।
अलरेडी तयारी छ। यहाँले त्यसरी प्रश्न गर्नुभयो, एकदम धन्यवाद छ तपाईँहरूलाई। मैले अघि नै भने एउटा शब्द प्रयोग गरेँ कि जेन्युन केस स्टेट गर्नुहोस् तपाईँले भने नि हो, यहाँसम्म पुग्न सक्नुपर्छ। एउटा कुरा उहाँ जुन उहाँले गुनासो गर्नुभयो, हामीले ज्ञापन पत्र बनाउँदाखेरि त्यो एक्सेप्ट गरेन, तर यसको विरुद्धमा चाहिँ किन पार्टी बोलेन भन्नुभयो नि उहाँले। मलाई ताजुब लाग्छ, क्रिस्चियनहरूको अगाडिका निम्ति यहाँले जानुहुन्छ नि जब सम्बन्धित निकाय कुन हो कतिपय थाहा हुँदैन। उहाँ खेलकुद मन्त्रीमा जानुहुन्छ, खेलकुद मन्त्री हाम्रो कुन अधिकार दिन्छ त्यसले? ऊ त फुटबल कसरी हान्ने भनेर सिकाउँछ हो किन? कतिपय यो पनि अहिले प्रसङ्ग बुझ्नु पऱ्यो तपाईँको, किनभनेदेखि हामी जुन क्षेत्रमा गएर बोल्नु पर्ने के गर्नु पर्ने गरिरहेका छौँ।
सांस्कृतिक पर्यटन।
अनि यहाँनिर विधान कुन चाहिँ पार्टीको चाहिँ विधानमा सुगौली सन्धि छ भन्नुभयो, यो करेक्सन गर्नु होला। विधानमा कुनै पनि पार्टीको विधानमा सुगौली सन्धि हुँदैन, त्यो त घोषणापत्र हुने हो, पार्टीको प्रोग्राम हुने हो। अर्को कुरो अहिलेसम्म यो पार्टीले के गरेको छ र जुन कुरो भन्नुभयो नि, वास्तवमा मैले भन्दै आएको छु, हामीले गर्न चाहेको कुरा चाहिँ एउटा समुदाय केन्द्रित होइन, हामीले समुदायभित्रबाट उदाहरणीय तरिकाले राष्ट्रलाई चाहिँ उन्मुक्ति दिने कुरा हो होइन। यहाँ सुगौली सन्धि कुरा त होइन, तपाईँको हिजो कमाएको सबै चाहिँ हाम्रो हुनुपर्छ, गर्छौँ भन्ने कुरा हो। तर अहिले पार्टी खोल्ने पार्टीमा हुँदैमा चाहिँ सबै कुरा गर्छौँ, गर्न सक्नु पर्छ खोइ भन्ने होइन नि त। हामी त पुगेका छैनौँ, हामी त प्रक्रियामा छौँ, त्यो गर्छौँ, त्यो कुरा हो। र अर्को कुरा के हो भन्दाखेरि हाम्रो जयमान शाहजीले जुन भन्नुभयो, उहाँले धेरै वृत्तान्त लामो गर्नुभयो, रिपोर्टिङ गर्नुभयो, त्यो चाहिँ कन्फ्युजन जस्तो लाग्यो। त यहाँले रिपोर्टिङ गर्नु भने भन्नुभयो नि, तर यहाँको तयारी अवस्था देखेर समय छोटो देखेर हामी नभनेको मात्र हौँ। मैले त 30भन्दा बेसी 32औँ 34औँ पल्ट हामी दुई पार्टी त बारम्बार बारम्बार गरेका हौँ भन्दाखेरि यो सबै रिपोर्टिङ गर्ने त यहाँ त दसौँ घन्टा लाग्छ, त्यसमा हामीले रिपोर्ट नगरेका हौँ। तर हाम्रो प्रयास त के हो भन्दाखेरि तपाईँको यो देखाउने मात्रै एकले गरौँ भने जस्तो, तर भित्रभित्र हतियार तयार गरेको जस्तो त्यो होइन। हामी त बारम्बार भन्छौँ, हामी अलरेडी घर तयार छ, अघि नै भने घर तयारी छ, बरु छानो चुकेको छ भने यसलाई छाउने कोसिस गरौँ, ढोका खुल्लै छ, आउनुहोस्। तर भएको घरलाई भत्काइदिउँ, बल्ल फेरि तलबाटदेखि फेरि खम्बा पिलर गाड्न सुरु गरौँ भन्दाखेरि हामी कयौँ वर्ष फेरि पर्खिनु पर्ला। त्यस कारणले गर्दाखेरि जो हामी एकताको लागि हामी पक्षमा बहस गरिरहेका छौँ, पहल गरिरहेका छौँ, यसमा बिग्रियो केही पनि छैन। यो क्रम सुरु भइरहेको छ। त्यहाँ जो अभियान तपाईँले गर्दै हुनुहुन्छ, पहल गर्दै हुनुहुन्छ, यो सराहनीय छ। र आगामी दिनमा यो आशा के छ भन्दाखेरि यो चाहिँ यो गरे जस्तै गरौँ तर बाहिरबाट अरू गरौँ भन्ने केही छ भनेदेखि म मेरो भन्ने केही छैन। किनभने यहाँ 10 पार्टी जन्मिन्छ, 10 हजारौँ नेता होस्, तर मसिया पार्टी कहिले पछाडि पडिँदैन, टाउको केही पनि हुँदैन। आफ्नो दर्शन, आफ्नो लक्ष्य, आफ्नो भाषण गरेर जान्छन्, बरु दसौँ वर्ष बिसौँ वर्ष लागोस्। तर कुरो के हो भने हामी आफ्नो पोइन्टमा अडिग रहौँ।
क्लिन पार्टी
त्यही हो।
यो कुरो किनभने हामी सबैजना क्रिस्चियन छौँ होइन, एउटै बाइबलबाट आएका छौँ, हाम्रो विचार एउटै छ, सिद्धान्त एउटै छ।
उहाँ एक्लै लड्ने।
खालि के छ भने तपाईँको कुरो ठुलो एकै ठाउँमा चाहिँ हलो अड्के कहाँ हो, त्यो हलो अर्कै ठाउँमा कोट्यायो भने त्यो फुत्किन्छ। त्यसलाई त्यहीँ राखेर बाहिर बाहिर एक भन्यो भने यो फुत्किन्छ तपाईँको कुरो यो। त्यसमा गर्दाखेरि यहाँ जस्तो हाम्रो सिबी सर हुनुहुन्छ, यहाँनिर जोमे साथी हुनुहुन्छ, यता जनताबाट हुनुहुन्छ, म आफै यता मसिया पार्टीबाट छु।
अन्तिम निष्कर्ष अन्तिम निष्कर्ष तपाईँ
यहाँनिर हामी भित्रैबाट भित्र कहाँ छ हलो अड्केको त्यो चाहिँ कोट्यायो भनेदेखि तपाईँले एन्सर पाउनुहुन्छ।
अनि तपाईँले अन्तिम
हलो अड्केको चाहिँ कहाँ हो त तपाईँको विचारले?
बारम्बार अघि नै भनिसक्नुभयो, आइसक्यो होइन।
हलोको कुरा आइसक्यो, हलो कहाँ अड्केको?
कार्यकारी प्रमुख भन्ने चाहिँ के हो त? यो कानुन रूपमा त कार्यकारी नै चाहिँदैछ त भनेर अघि हाम्रो जयमान साथीले भन्नुभयो, कुरा त्यही हो तपाईँको। बाइक गुडाउने र अघि प्रसङ्ग आइरह्यो होइन, बाइक चलाउने र बाइक पछाडि बस्ने हो, यो स्टिङ ह्यान्डल गर्ने कुरा हो।
स्पष्ट बोल्नुभयो, स्पष्ट बोल्नुभयो।
हो कुरै यो कुरो लुकाउने कुरो केही छैन।
अनि अहिले अलिकति यो प्रगतिगामी र त्यो के अरे के भन्छ अर्को प्रतिगामी पनि कुरा चलेको छ। हजुरहरूको चाहिँ कतिको प्रगतिगामी हुँदै हुनुहुन्छ त्यो पनि हामी हेर्न प्रयास गरिरहेका छौँ। खालि त्यही पुरानै शैलीमा जाने हो कि होइन, अब नयाँ नयाँ पार्टी चाहिने हो कि, हामीलाई के थाहा, तपाईँले राम्रो निर्णय लिनुभएको हो कि होइन, हामीलाई तपाईँको आवश्यक भएको हो कि।
यहाँ सुन्नुहोस् न,
अहिले सुनिहाल्यौँ नि हामीले, अब हाम्रो हकहितको लागि होइन जस्तो लागिसक्यो हामीलाई।
किन जनताले जहिले पनि अवसर खोज्छ क्या, पुरानो पार्टी हो भनेर गर्दैन।
जनता जान्न चाहन्छ।
हो, अब यो के हो त, तपाईँहरू नयाँ पार्टी खोलेर जान चाहनुहुन्छ कि अथवा त्यही पहिलाकै मान्छेसँग मिलेर जो हाम्रो सरले भन्नुभयो
हो
उहाँको सकेपछि एउटा सोध्नु न, उहाँले सक्नु, उहाँलाई सोध्नु न।
कस्तो प्रयास गरेको थियो केही भएन, अब के हो त ल भन्नुहोस् हजुरहरू। ल हाम्रो सिबी सरलाई भन्नु खोजेको
सिबी सरलाई चाहिँ अब अन्तिम उहाँको चाहिँ अब सक्यो सर, सक्यो उहाँको, हामीले बुझिसक्यो
उहाँले भन्यो नि, उहाँको कुरा पुरा भयो, उहाँले भन्दै
सक्यो छोड्नुहोस्
अब यही विषयमा जो तपाईँले भन्यो
उहाँको लाइन।
होइन होइन, मैले तपाईँलाई भन्दै उता उहाँलाई दिनुहोस्।
प्रतिगामी अग्रगामी जो भन्नुभयो नि, सायद यही प्रश्न मलाई नै घुमेर आउँछ नि फेरि होइन र? त्यस कारण यसै बेलामा भनिदिन्छु नि त यो कुरा।
जाओस्
कार्यक्रम र सिद्धान्त के हो? बिब्लिकल बेसमा जाने कुरा हो। बाइबलले के सिकाउँछ?
पुरानो कुरा काम छैन, अहिले वर्तमान पार्टीमा
येशू ख्रीष्टको जस्तो सेवकाई गर्ने तिमीहरूको विचार आफ्नो हृदय लिएर हिँड, कुरा के होइन र?
क्लियर।
शब्द पनि टर्मिनोलोजी मात्र फरक हो नि त खासै
होइन, अब तपाईँहरू 20 वर्ष लागे पनि आफै लड्ने हो, एक्लै लड्ने हो, तपाईँहरूको विचार
हो। अब यहाँनिर हेर्नुहोस्,
अब नयाँ चाहियो।
बुझ्यो
7 दशकभन्दा बेसी भइसक्यो विभिन्न पार्टी राजनीति गरेको होइन, उनीहरूको विधान विभिन्न किसिमको टर्म प्रयोग गरेका छन्, तर कुर्सी आरपारले चलाउने हो, शैली एउटै हो।
छ त।
अब नयाँ फरक आउने भनेको यही टिमबाट, यही पार्टीबाट एकीकरण होस् नहोस् हामी भित्रैबाट आउने कुरा हो।
एक आउने
हो बस।
यति क्लियर हो।
अब प्रगतिपछि
खालि के हो भनेदेखि को कहाँ बस्ने के गर्ने भन्ने मात्र हो नि त खास।
हो, अब यस्तो हो कि त हजुरहरूले एकता गरेर प्रगतितिर लाग्नु पर्यो कि त नयाँ पार्टी भएर प्रगतितिर लाग्ने, हाम्रो इच्छा त्यही हो। अब जसले निष्कर्षमा बोल्न सक्नुहुन्छ बोल्नुहोस्।
कि एक्लै दौड्नुहोस् कि एकतामा दौड्नुहोस्, क्लियर लाइन।
हो।
अब उहाँले निष्कर्ष गर्नुहुन्छ, निष्कर्ष चाहिँ हामी अन्त्य गरिदिन्छौँ। ल
त्यो माइक एकछिन यता ल्याऊ त।
होइन होइन होइन, तपाईँहरूले तपाईँको अध्यक्षले बोलिसक्नु, अब तपाईँहरूले बोल्नु
हाम्रो होइन अध्यक्ष नै होइन उहाँ सर्वमान्यता, म बोलौँ नि त कार्यकारी प्रमुख होइन, उहाँ पाहुना आउनु भएको छ, अघि बोल्नु।
अनि दुई दुईजना मिल्दैन त मलाई होइन होइन अघि नै बोलिसक्नु तपाईँ।
ल म यहाँ दिउँ न त, यता आरपीलाई दिउँ त।
होइन
एक होइन, तपाईँहरूले सोधेकोमा तितुङजीले भनेको लास्टमा राम्रो छ। कुरो के हो भने अघि वीरबहादुरजीले भन्नुभयो जनजागरणमै हुँदा पनि भोट दिएनन्, त्यो चाहिँ दुःख कुरो के हो भने टर्च लाइट भनेको जनजागरण भनेको हाम्रो क्रिस्चियनको पार्टी, म आफैलाई पनि थाहा भएन क्या, नबुझेर चित्त दुखाउन आफ्नो ठाउँमा छ। अब अहिले जुन तितुङजीले भन्नुभयो एकीकरणको मात्रै बाहिर लिपस्टिक लगाएको चाहिँ होइन, सिँगै चाँडै साथीहरूले सायद उहाँ लगायत मैले पनि मिल्छौँ भने बरु उहाँ प्रचण्ड र ओली 10 वर्ष रगत बगाएको त माओवादी शब्दै छोडेर आएर चाहिँ एकीकृत भए, एमाले भए।
एमाले माओवादी छोड्यो।
यहाँ मलाई बोल्ने कुरामा सिकाउनु पर्छ, म लेक्चर हुँ क्याम्पसमा, कुरो बुझ्नुभयो।
यहाँ फेरि फुटेन नि त अहिले
र मैले भन्न चाहेँ अब यदि यो देशले निकास पाउँछ क्रिस्चियन जगत र हाम्रो साथीहरूले भने पत्रकारहरूले त हाम्रो प्रेमले सोधेका हुन्, उहाँको क्वेसनलाई दुःख मान्नु पर्दैन।
मिलेर के भयो, फुटिहाल्यो फेरि।
एकदम हामी के गर्ने, क्रिस्चियनको आवाज हो नि त उहाँहरू, जनताको नि आवाज बन्नुपर्छ उहाँहरू। त्यस कारणले अब सबै मिलौँ, बरु प्रचण्ड र ओली चाहिँ डाक्टर बिपी र सिबी अथवा भरतलाई नै एकचोटि कार्यकारी एक वर्षलाई एक एक वर्ष पालो फेरो दिएर मिलेर जाउँ। अब भरतजी फोन गर्दा अर्कै भाषाले फोन नरिसाउनु है तपाईँ, रिसाइदिनु भयो। अघि सिबी गहतराजबाट नि आयो, जयवन्त शाहबाट पनि आयो।
उहाँको अलिक ब्लड प्रेसर हाई छ,
अब राजाले मात्रै भन्नुभयो भए त ढाँट्नुभयो कि भन्नुहुन्थ्यो, सबैले राजालाई रिस गरेका छन् नि। अधिदलपति पच्ला नपच्ला, पचाए पच्छ, हजमला चाहिँ नभए पच्दैन, हामीले पचाउने हो यहाँ। खोइ मैले 3-4 सभापति आएर नि पचाएर उहाँलाई नि टिकाएकै छु। अब जसरी राष्ट्रिय महासङ्घ नेपाली भाषी मण्डलीको राष्ट्रिय छाता चाहिँ चल्यौँ, अहिले ठिकै छ त, हामी पुराना जति सबै विधान मर्ज गरौँ, बसौँ, बहस गरौँ, सिबी गहतराजलाई नै नेतृत्व दिउँ, यति मध्येबाट कोही वरिष्ठ नेता बसौँ, कोही माओवादी काङ्ग्रेसमा कोही स्वयं डाक्टर महतहरू छन् भने कोही उपाध्यक्ष बसौँ, कोही हाम्रो 3टा छन् सभापति पार्टीको, बिपी पनि एउटा बौद्धिक मान्छे, तिनलाई पनि ठाउँ दिउँ, भरत दाईलाई पनि रहर मेटाइदिउँ, दाई नै हो, सिबी गहतराजलाई नेतृत्व दिउँ, यति मध्येबाट वीरबहादुरलाई महासचिव दिउँ, अरू हामी उपाध्यक्ष बस्न अध्यक्ष छोड्न तयार छौँ।
7वटा अध्यक्ष राख्ने भने 3टा 4वटा अध्यक्ष बनाए नि हुन्छ। अनि
मैले त भनेँ त खुलेर, म अहिले मेरो कार्यकारी प्रमुख मै हुँ, जयवन्त मेरो अभिभावक यहीँ हुनुहुन्छ र मेरो महासङ्घको अभिभावक पनि यहीँ हुनुहुन्छ, एनसिएफको नि यहीँ हुनुहुन्छ।
ल
मेरो कुरो सकियो। आरपीलाई किन बोल्न नदिएको थाहा छैन, उहाँले बोल्नुपर्छ अनि मात्र अध्यक्षलाई माइक दिन्छु, एक शब्द सुन्नुपर्छ।
निष्कर्ष उहाँलाई तपाईँको त्यो 3जना बोलेको थियो यो एउटै पार्टीबाट
ए
होइन, ठिक छ।
मिलेर
ल सरी, धन्यवाद। ल हाम्रो थापाजी है, ल एउटै शब्द हो हाम्रो है। ल मैले हामी बाधक होइन, मैले भन्ने हामी पद त्याग गर्न तयार छौँ।
तपाईँको लाइन क्लियर।
अन्तमा मैले एउटा कुरा भन्न चाहेँ, यदि यहाँहरू सबै मिल्ने हो भनेदेखि तिनवटा पार्टी, अहिले चारवटा पार्टी भनौँ न, लागि चाहिँ चारवटा पार्टी मिल्ने हो।
ल अब अध्यक्ष बोल्नु, चाँडो भनौँ न, बुझौँ न यसरी।